दर्शकवृन्द नमस्कार। जेन्जी आन्दोलन अत्यन्तै दुखद मोडमा पुगेको हामीले खबर प्राप्त गर्यौं। यो समाचार, यो मैले सामग्री तयार पार्दासम्म 14 जनाको ज्यान गइसकेको अवस्था रहेको छ र 14 जनाको मृत्यु हुनु भनेको सानोतिनो कुरा होइन र सयौं घाइते भएका छन् र दर्जनौं अस्त्रु ग्यास, दर्जनौं गोली प्रहार भएको छ। अवस्था एकदमै नाजुक अवस्था रहेको छ र घाइतेहरूको चाहिँ टिचिङ अस्पताल, ट्रमा सेन्टर लगायतमा उपचार भइरहेको छ र पोखरा लगायतका विभिन्न क्षेत्रहरूमा पनि कर्फ्यू आदेश जारी गरिएको छ। झापा, बिर्तामोड लगायत दमक क्षेत्रहरूमा पनि बृहत प्रदर्शन भएको खबर हामीले प्राप्त गर्यौं। र जेन्जी जो 1997देखि 2012, 2012सम्म जन्मेका 13देखि 18 वर्षसम्मका युथहरूको आज आन्दोलन थियो, भ्रष्टाचार, विकृति, विसङ्गति, सोसियल मिडिया बन्द लगायतको सन्दर्भ भनेर। तर के भएर यो जेन्जी आन्दोलन अराजक जस्तो अथवा हिंसक जस्तो देखियो त, होइन? र जेन्जी समूहले चाहिँ घुसपेट भएको भनेर एउटा विज्ञप्ति पनि जारी गरेको छ र घर फर्कन पनि भनेको छ। तर आन्दोलन अझैसम्म नरोकिएको खबरहरू हामीले प्राप्त गरिरहेका छौँ र स्थिति अत्यन्तै तनावग्रस्त अवस्थामा पुगेको भनेर खबर प्राप्त गरिरहँदा होनहार 14 जना युवाहरूको मृत्यु हुनु भनेको चान्चुने कुरा होइन। यो अत्यन्तै दुःखद खबर हामी यहाँहरूमाझ राखिरहेका छौँ।